नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामीसँग कुराकानीको लागि कोहलपुर गोल्ड कपका संयोजक कर्णबहादुर बस्नेत हुनुहुन्छ। वैशाख 19 गतेदेखि 26 गतेसम्म कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेको प्रस्तावित कोहलपुर फुटबल मैदानमा चौथो संस्करणको कोहलपुर गोल्ड कप हुँदैछ र यो गोल्ड कपसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। सर्वप्रथम म आजका मेरा अतिथि कोहलपुर गोल्ड कपका संयोजकज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
वैशाख 19 गतेबाट कोहलपुर गोल्ड कप सञ्चालन हुँदैछ। समग्रमा यो प्रतियोगिताको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न सुरुवातमा।
धन्यवाद। चौथो कोहलपुर गोल्ड कप हामीले यही वैशाख 19 गतेदेखि 26 गतेसम्म चाहिँ सञ्चालन गर्दैछौँ। यो हाम्रो चाहिँ चौथो संस्करणमा आइपुग्दाखेरि पहिलाको भन्दा यसपल्ट अलिकति भव्य र सभ्य र खेलाडीहरूको लागि विशेष गराउने हामीले सोच गरेका छौँ। यसमा चाहिँ यसपटक चौथो गोल्ड कपमा हामीले निजी के अरे व्यवसायिक घरानाहरूलाई पनि हामीले जोडेर मुख्य प्रायोजकको रूपमा चाहिँ पहिलोपटक जोड्दैछौँ। पहिला यसरी हामीले प्रायोजकको रूपमा चाहिँ थिएन।
थिएन।
यसरी अब हाम्रो चाहिँ मुख्य संरक्षकको रूपमा कोहलपुर नगरपालिका लगायत बाँके जिल्लामा रहेका बाँकी पालिकाहरूसँग समन्वय र प्रदेश लुम्बिनी प्रदेश खेलकुद परिषदबाट एउटा चाहिँ हामीले एउटा बजेट त्यहाँ पहिलो प्राइजको रूपमा चाहिँ 8 लाख आएको थियो भने यतिखेर चाहिँ त्यहाँबाट पनि सहभागिता छ।
हजुर।
सँगसँगै यो बाहेक हामीले दायरा कोहलपुरमा रहेका निजी सङ्घ संस्था, शैक्षिक संस्था र केही व्यवसायिक घरानाबाट लिएका थियौँ। यसबाट चाहिँ अलिकति चाहिँ यसलाई वृहत गर्नको लागि मुख्य प्रायोजकको मोडालिटीमा गएका छौँ।
यो गोल्ड कप सुरु भएको 4 वर्ष भयो होइन। तपाईँ सुरुवाती संस्करणसँग नै जोडिँदै आउनुभएको छ एउटा कार्यक्रमको संयोजकको रूपमा होइन। कोहलपुर गोल्ड कप सुरु गर्दाखेरि र चौथो संस्करणसम्म आइपुग्दा समग्रमा तपाईँहरूको यो यात्रा कस्तो रह्यो, अलिकति संक्षिप्तमा बताइदिनु होला, के छ?
यो साँच्चै भन्नुपर्दाखेरि म पहिलो गोल्ड कपमा चाहिँ अलिकति त्यहाँको क्लबमा अब भाइहरूले सञ्चालन गरिरहेको थिएँ, एउटा सहयोगी रूपमा म थिएँ भने चाहिँ दोस्रो गोल्ड कपदेखि महत्त्वपूर्ण भूमिका सहसंयोजक र तेस्रोमा संयोजक हुँदै अहिले पनि संयोजकको भूमिकामा छु।
हजुर।
वास्तवमा के छ भने चाहिँ कोहलपुर गोल्ड कप अहिले हामीले चौथो कोहलपुर गोल्ड कपको नामाकरण गरेका छौँ भने चाहिँ पहिलोमा कोहलपुर गोल्ड कप थियो, दोस्रो र तेस्रो संस्करणमा हामीले मुख्यमन्त्री कोहलपुर गोल्ड कपको रूपमा हामीले चाहिँ नामाङ्कन राखेर हामीले सञ्चालन गरेका थियौँ।
हजुर। हजुर।
अनि यसमा के छ भने चाहिँ यो गोल्ड कप भन्ने बित्तिकै एउटा ठुलो धनराशिको चाहिँ खर्च हुने चाहिँ प्रतियोगिता हो।
हजुर।
आम मानिसको बुझाइ के छ भने चाहिँ अलि गोल्ड कप हो, अब कति हुन्छ र, अब एउटा प्राइजमा खर्च हुन्छ, थोरै मेडलहरूमा खर्च हुन्छ, अरू चाहिँ यसो चाहिँ मञ्च व्यवस्थापनदेखि अनि सानो खर्च हो, अरू चाहिँ यो चाहिँ खासै हुँदैन, यत्रो पैसा छ, यो चाहिँ हेर्दाखेरि मान्छेले सामान्य रूपमा लिने गरेको मैले पाएको छु।
हजुर।
वास्तवमा यो गोल्ड कपको एन्फाको एउटा चाहिँ के छ भने ए डिभिजन क्लबहरू सहभागी हुने गोल्ड कपमा के छ भने चाहिँ त्यसको आफ्नै मापदण्ड छ।
हजुर।
खेलाडीको चाहिँ के अरे भत्ता, अनि आवासको व्यवस्था, खानपिनको व्यवस्था लगायत म्याच खेलेको म्याच फी, यी कुराले प्राइज भन्दा पनि यो व्यवस्थापनको पक्षमा धेरै खर्च हुने आउने गर्छ।
अर्कोतिर जसो यो कोहलपुर गोल्ड कपलाई यो स्थानसम्म ल्याउनका लागि स्थानीय सरकारका रूपमा यहाँको कोहलपुर नगरपालिकाको एकदमै महत्त्वपूर्ण भूमिका छ होइन, जसले कोहलपुर गोल्ड कपलाई सञ्चालन गर्न लागि विगतका वर्षहरूदेखि नै आर्थिक सहयोग पनि गर्दै आएको छ र बाँके जिल्लाका अन्य स्थानीय सरकारहरू अथवा अन्य स्थानीय तह पनि छन्, ती स्थानीय तहहरूले पनि कुनै न कुनै हिसाबमा गोल्ड कपलाई सहयोग गरिरहेको अवस्था छ। हामीले यो गोल्ड कपलाई चाहिँ पश्चिम नेपालकै सबैभन्दा ठुलो र बृहत प्रतियोगिताको रूपमा पनि परिभाषित गरेका छौँ होइन। बाँकेका स्थानीय सरकारहरूको भूमिका कस्तो छ, कस्तो सहयोग पाउनुभएको छ कोहलपुर गोल्ड कप सञ्चालनका लागि, के छ?
सर्वप्रथम चाहिँ के छ भने चाहिँ हामीलाई यो पहिलो गोल्ड कपदेखि नै हाम्रो स्थानीय सरकार कोहलपुर नगरपालिकाको महत्त्वपूर्ण भूमिका रहेको छ।
हजुर।
त्यो हामीले एकदम या क्लबले त्यो एकदम त्यसलाई चाहिँ हामीले कोहलपुर नगरपालिका यो गोल्ड कप सञ्चालन र यहाँसम्म आइपुग्दाको ठुलो श्रेयको पात्र कोहलपुर नगरपालिका रहेको छ। साँच्चै भन्नुपर्दाखेरि बाँके जिल्लामा भएका सबै पालिकामध्ये कोहलपुर नगरपालिकाले फुटबलसहित अन्य खेलकुद गतिविधि ठुलो के अरे बजेट छुट्याएको अवस्था छ। हजुरहरूलाई पनि थाहा छ। सँगसँगै अब हामीले गोल्ड कप गर्दै जाँदाखेरि बाँकेका अन्य पालिकाहरूबाट पनि एउटा चाहिँ आंशिक रूपमा चाहिँ सहभागिता सहयोग चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। छुटपुट एउटा दुईवटा पालिका बाहेक सहयोग प्राप्त भएको छ। हामीलाई चाहिँ यो यहाँसम्म आइपुग्दाखेरि एउटा चाहिँ हामीलाई डोराउने, मार्गदर्शन दिने र यो गोल्ड कपलाई साथ गर्न एउटा ठुलो टेवा पुर्याउने चाहिँ कोहलपुर नगरपालिका, स्थानीय सरकार, नगर प्रमुख, नगर उपप्रमुखज्यू लगायत सम्पूर्णको एउटा हामीलाई विशेष सहयोग रहेको छ।
चौथो संस्करणसम्म आइपुग्दाखेरि कोहलपुर गोल्ड कपका माध्यमबाट यहाँको खेलकुद विकास र विशेष गरी फुटबलको विकास र हामीले फुटबलसँग पर्यटनलाई पनि जोडेका छौँ र आर्थिक क्षेत्रलाई पनि चलायमान बनाउने यो प्रतियोगितालाई भूमिका खेलिरहेको अवस्था छ होइन। खेलकुदलाई पर्यटनसँग र खेलकुदलाई आर्थिक क्षेत्रसँग हामीले कसरी जोडिरहेका छौँ, यो प्रतियोगिताले कतिको भूमिका खेलेको छ, के छ?
खेल यो गोल्ड कप प्रतियोगिता भन्ने बित्तिकै तपाईँको चाहिँ हामीसँग अहिले आउने भनेको एउटा विदेशी टिम, अनि तिनवटा चाहिँ ए डिभिजन क्लब, अनि एउटा चाहिँ के अरे हजुरको चाहिँ बाहिर डिफेन्डिङ च्याम्पियन टिम र मोफसलको टिम लगायत हाम्रो आयोजक रेसिङसाला क्लब गरेर 8 टिम सहभागी हुने हो। यसले पक्कै पनि यहाँ चाहिँ 8 दिन हुने खेल प्रतियोगितामा मान्छे बस्ने, खाने, केही दिन घुमेर जाने पनि भएको कारणले विभिन्न क्षेत्रबाट कोहलपुरमा आर्थिक चलायमान र एउटा चाहिँ यहाँको चाहिँ पर्यटन विकास र के अरे यो ठाउँको पनि एउटा चिनारी राख्छ भन्ने मलाई लागेको छ। सँगसँगै हामीले गत वर्ष यो प्रदेश सरकारको एउटा घुम्न जाउँ बर्दिया भन्ने एउटा नारा थियो एउटा चाहिँ पर्यटन विकासको लागि भने हामीले फाइनल पुग्ने दुईवटा टिमलाई बाँके राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी गराएर हाम्रो यहाँको अहिलेको चिरपरिचित चाहिँ गाबर भ्याली होमस्टेमा चाहिँ खानपिन गराएर त्यहाँको परिकार चखाएका थियौँ भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र के अरे कर्णाली पुलको चाहिँ एउटा चाहिँ भिजिट गराएका थियौँ हामीले सामान्य थोरै समयको लागि भए पनि। यसपटक हामीले चाहिँ बर्दिया हामीले अलिक सक्ने, गर्मीको समय छ, सक्ने अवस्था छैन। बाँके राष्ट्रिय निकुञ्जको यो 0 पोइन्टदेखि जङ्गल सफारी गराएर गाबर भ्यालीमा चाहिँ खानपिनको र बासको एक दिनको बासको व्यवस्था चाहिँ हामीले गर्ने प्रबन्ध मिलाएका छौँ।
प्रतियोगिताले आर्थिक रूपमा चलायमान बनाउन र पर्यटन प्रवर्धनमा पनि सहयोग गरिरहेछ।
गरिरहेछ।
अर्कोतिर जसो हामी चौथो संस्करणसम्म आइपुग्दाखेरि हामीले जुन मैदानमा प्रतियोगिता सञ्चालन गर्दै आइरहेका छौँ होइन, अहिले संरचना निर्माणको कुरा र रङ्गशाला नै निर्माणको चरणमा रहेको छ होइन। प्रतियोगिता अवलोकन गर्न आउने दर्शकहरूका लागि पहिलेका भन्दा यो संस्करण चाहिँ यो कुरा या कुन कुरामा विशेष छ र हामीले रङ्गशालालाई पनि अलिकति जोडिरहेको छौँ, के छ यसमा?
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। खास के छ भने चाहिँ हामी कोहलपुरवासीलाई यति चाँडै यो रङ्गशाला निर्माण गर्नको लागि कहीँ न कतै चाहिँ यो गोल्ड कपको हात छ। र गोल्ड कप हामीले गर्दै गर्दा र विगत एक वर्षमा सङ्घ सरकारका मन्त्रीज्यू अथवा एन्फाका पदाधिकारी आउँदाखेरि हामीले यो फिल्डमा चाहिँ भिजिट गराउँदै 2-3 पल्ट हामीले भिजिट गरायौँ। सोही अनुसार यहाँको स्थानीय सरकार, राजनीतिक दलको पहलबाट गएको यो चालु आर्थिक वर्षमा चाहिँ 7 करोडको चाहिँ रकम विनियोजन भएर अहिले त्यहाँ चाहिँ प्याराफिट 3टा प्याराफिट बन्दैछ, 2टा चाहिँ नर्मल प्याराफिट भनेपछि एउटा भिआइपी प्याराफिट बन्दैछ। अहिलेको गोल्ड त्यस चौथो गोल्ड कपमा चाहिँ एउटा भिआइपी प्याराफिटको अन्डरग्राउन्डमा र अनि नर्मल प्याराफिट चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउनेछ। अर्को बाँकी चाहिँ नर्मल प्याराफिट चाहिँ त्यति कम्प्लिट भइसकेका छैन। तथापि यो चाहिँ हामी गर्मीको समयमा पश्चिमबाट चाहिँ हामीले खेल सञ्चालन गर्ने समयमा घाम चाहिँ त्यो प्याराफिट छेक्ने भएको कारणले अगाडिपट्टि दर्शक अथवा फुटबल प्रेमी आम कोहलपुर दाजुभाइ दिदीबहिनीहरूलाई कुर्चीहरू राखेर त्यो देखाउने चाहिँ हामीले जमर्को गरेका छौँ। त्यो नै यसपटकको विशेष हुनेछ। र अर्को कुरा के छ भने चाहिँ हामीले यसपल्ट चाहिँ वास्तवमा हामीले खेललाई प्रवर्धन गर्ने हो र बाहिरबाट आउने खेलाडीलाई यो गोल्ड कपको चाहिँ अर्को पटक सधैँ चाहिँ सहभागिता हुनलाई प्रेरित गर्ने हो। त्यस कारणले हामीले चाहिँ एक महिनादेखि नै अरू अरू पार्टभन्दा पनि खेल मैदानलाई हामीले विशेष चाहिँ जोड दिएका छौँ। एक महिनादेखि त्यहाँ चाहिँ दुबो उमार्ने, सिँचाइ गर्ने, मलहरू चाहिँ हालेर चाहिँ त्यसलाई चाहिँ अलिकति सबै ठाउँमा चाहिँ हरियाली गराउने हामीले एकदम यो कार्य चाहिँ दिनरात नभनी लागेका छौँ र अहिले चाहिँ राम्रो खेल मैदान राम्रो भइसकेको छ।
हामी कुराकानीको अन्तमा छौँ। अन्तमा कोहलपुर गोल्ड कपको चौथो संस्करणमा सहभागिताका लागि र यो गोल्ड कपलाई सम्पन्न गर्नको लागि र यसलाई सफल बनाउनका लागि सम्पूर्ण दर्शकहरू र विशेष गरेर फुटबल प्रेमीहरूलाई कोहलपुर गोल्ड कपको संयोजकका हैसियतले के आह्वान गर्नुहुन्छ के सर?
सर्वप्रथम त यो चाहिँ हाम्रो चाहिँ चौथो गोल्ड कप आइपुग्दासम्म हामीले धेरै लामो चाहिँ कठिनाइहरू झेल्दै आएका छौँ। यसो लामो यात्रा छ।
हजुर।
जे जस्तो भए पनि हामीले यो जुन रेसिङ सहारा क्लब र यो गोल्ड कप आयोजकको जुन टिम छ यसले कहीँ कतै कोहलपुरलाई नै चिनाउने र कोहलपुरमा आर्थिक चलायमान गराउने र एउटा खेललाई प्रवर्धन गर्ने कार्य गरेको छ जस्तो हामीलाई एउटा राम्रो काम गरेको छ लागेको छ, लाग्छ आफूलाई चाहिँ।
हजुर।
सँगसँगै यो कोहलपुर गोल्ड कप, चौथो कोहलपुर गोल्ड कपको चाहिँ यतिखेर बजेटको पनि हामीले चाहिँ अलिकति ठुलो रकममा गरेका छौँ। यसमा संक्षिप्तमा भन्न चाहेँ, हामी 8 लाख रुपियाँ प्रथम प्राइज, 4 लाख रुपियाँ दोस्रो प्राइज, सर्वोत्कृष्ट खेलाडीको 51,000, विधागत उत्कृष्टलाई 10-10 हजार, जनही 10-10 हजार भनेपछि म्यान अफ the म्याचको 5,000को व्यवस्था गरेका छौँ। सबभन्दा गोल्ड कपमा ठुलो धनराशि खर्च हुने मैले अघि पनि भनिसकेँ, खेलाडीको व्यवस्थापन, भत्ता, खानपिन र यातायात खर्चमा सबभन्दा ठुलो धनराशि खर्च हुन्छ।
हजुर। व्यवस्थापनमा।
मोटामोटी यो 8वटा टिम आइराख्दाखेरि गेम सम्पन्न गर्दासम्म यो यातायातको फेरि ठाउँ हेर्नुहुन्छ, काठमाडौँदेखि आउने, दाङदेखि आउने, पोखरादेखि आउने, त्यसको चाहिँ रेट त त्यो अनुसार हुने भएको कारणले 25 देखि 28 लाख रुपियाँ त्यो व्यवस्थापनमा खर्च हुन्छ हाम्रो।
ए हजुर।
यो ठुलो धनराशिमा खर्च हुन्छ। त्यसै कारणले हामीले यसपटक चाहिँ यो आम कोहलपुरवासी तथा बाँके जिल्लावासी फुटबललाई माया गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यो हेर्नको लागि प्रोत्साहन गर्नलाई हामीले यसपल्ट टिकट फ्री, टिकट नलिने व्यवस्था गरेका छौँ, ताकि यसले चाहिँ एउटा खेल यो दर्शकको एउटा चाहिँ के अरे ठुलो मात्रामा सहभागी भयो भने हामीले आउने दिनहरूमा चाहिँ यसका प्रायोजकहरूलाई खोज्न सहज हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ टिकट नलिने फ्रीमा देखाउने सोच राखेका छौँ।
ए हजुर।
तसर्थ हामीले यो गर्दै गरेको कार्यलाई हामीलाई हात के अरे एउटा चाहिँ थप हौसला प्रदान गर्न, हामीलाई हाम्रो मनोबललाई उच्च पार्न सम्पूर्ण खेल फुटबललाई माया गर्ने खेलप्रेमी सम्पूर्ण कोहलपुरवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा विद्यार्थी सम्पूर्णलाई हामी त्यहाँ आएर सातवटै खेल हेरेर हामीलाई चाहिँ हौसला प्रदान गर्न म विनम्र अनुरोध गर्दै यो चाहिँ अनुरोध गर्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.